नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आजकल हामी यो प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला सुरु गरेका छौँ। त्यस अन्तर्गत हामी प्यासिभ भोइस पढ्दैछौँ, त्यसको पनि 13औँ दिनमा। र प्यासिभ भोइस पनि भर्ब अफ प्रेफरेन्स र जेरन्ड आइएनजी लागेको भर्बसँग चाहिँ हामी प्यासिभ भोइस बनाउँछौँ। अब भर्ब्स अफ प्रेफरेन्सको साथमा प्यासिभ भोइस कसरी बनाउने त? जस्तो यसमा पहिला सब्जेक्ट हुन्छ अनि भर्ब अफ प्रेफरेन्स इन्जोय भयो, we enjoy गर्यो। अनि अर्को पार्ट चाहिँ अब दुईटा पार्ट हुन्छ यसमा, दुईटा क्लज जस्तो। पछाडिको पार्ट चाहिँ के भयो? समवन हेल्पिङ अस। यसलाई अब हामीले काम चलाउनको लागि समवनलाई सब्जेक्ट मानौँ अनि हेल्पिङ यो जेरन्ड भयो, आइएनजी लागेको भर्ब, त्यसपछि अब्जेक्ट अस भयो। अब हामीले चेन्ज गर्दा के गर्ने भन्यो भने त्यो अगाडिको जुन छ नि सब्जेक्ट र भर्ब, त्यसलाई त्यत्तिकै राख्ने। जस्तो we इन्जोयको we enjoy नै गर्ने। अब यो समवन र अस, यो सब्जेक्ट र अब्जेक्ट कमन भयो, कमन भएपछि राख्नु परेन, खालि अब भर्ब मात्रै चेन्ज गर्ने। हेल्पिङलाई बिइङ हेल्प्ड, बिइङ गर्ने, आइएनजी लगाउने बी भर्बमा, अनि मेन भर्बलाई पास्ट पार्टिसिपलमा, we enjoy being helped. अब अर्को उदाहरण हेरौँ। She dislikes the waiter serving the wine. अब यहाँ she likes, she subject, likes verb भयो, भर्ब अफ प्रेफरेन्स भयो। The waiter काम चलाउ सब्जेक्ट हुनु यसलाई, सर्भिङ भर्ब भयो, the wine object भयो। अब हामीले सी लाइक्सको जस्ताको तस्तै गर्ने, केही चेन्ज गर्नु परेन। The waiter र वाइन अब यो नयाँ भयो, यो भएन भने अर्थ पुरा हुँदैन। त्यसकारण अब the wine अगाडि राख्यो पहिला, सी लाइक्स the wine गर्यो। अनि अब भर्ब चेन्ज गर्नु पर्यो, being served, she likes the wine being served अनि बाई the waiter. अब अर्को उदाहरण, the actress does not mind the journalist following her. अब यहाँ के गर्ने, जस्तो the actress subject भयो, doesn't mind verb of preference भयो, त्यसलाई तल जस्ताको जस्तै सार्ने, केही गर्नु परेन। जर्नलिस्ट फलोइङ हर यतिलाई चेन्ज गर्नु पर्यो। अब जर्नलिस्ट्स अब यो के भयो त, यो विशेष भयो, त्यसकारण यसलाई यो सब्जेक्ट विशेष भयो, त्यसलाई बाई प्लस सब्जेक्ट पछाडि गर्ने, फलोइङलाई बिइङ फलोड गर्ने। हर भनेको कमनै भयो, फेरि त्यसमाथि नि त्यो एक्ट्रेस छ, त्यो बाई यो हरलाई अगाडि ल्याइराख्नु परेन। अब हामीले the actress does not mind गर्यो अनि being followed by journalists. अब तेस्रो उदाहरण, I don't like people laughing at me. अब I don't लाइकलाई जस्ताको तस्तै गर्ने, केही चेन्ज गर्नु परेन। I don't लाइकलाई I don't like नै गर्ने। अब पिपुल लाफिङ एट मी यतिलाई अब विचार गर्नुपर्ने। अब पिपुल पनि कमन छ, मी पनि कमन छ, त्यसकारण खालि लाफिङ एटलाई मात्रै राखे भयो, बिइङ लाफ्ड एट, सजिलो छ, लाफिङलाई बिइङ लाफ्ड एट। अब चौथो उदाहरण, I don't like people laughing at my wife. अब यहाँ I don't like, यो I subject, don't like verb, यसलाई जस्ताको तस्तै राख्ने, I don't like, I don't like. खास हामीले चेन्ज गर्नुपर्ने अब people laughing at my wife. अब यहाँ पिपुल कमनै भयो, तर my wife चाहिँ के भयो त, नयाँ भयो, यो बिना अर्थ अपुरो हुन्छ। त्यसो भए यो अब्जेक्टलाई अगाडि ल्याउने, यसलाई अब्जेक्टलाई सब्जेक्ट बनाएर अगाडि राख्ने, I don't like my wife गर्यो। अनि लाफिङलाई being laughed at, being laughed at. अब अर्को उदाहरण, she dislikes someone interrupting her. अब सी डिसलाइक्स जस्ताको तस्तै राख्ने, केही गर्नु परेन। समवन इन्टरप्टिङ हर, यहाँ चाहिँ समवन र हर दुइटै कमन भयो, यो नराखे पनि हुन्छ, खालि इन्टरप्टिङलाई मात्रै के गर्ने, being interrupted, she dislikes being interrupted गर्ने। अब छैठौँ उदाहरण, the child is afraid of people scolding him. The child subject is afraid of, यो भर्बको पार्ट भयो, यसलाई जस्ताको तस्तै लेख्ने, चेन्ज गर्नु परेन। अब पिपुल र हिम के हो, दुइटै यसको सब्जेक्ट र अब्जेक्ट कमन भयो, त्यसकारण खालि भर्बलाई मात्रै राखेको भयो। स्कल्डिङलाई being scolded, the child is afraid of being scolded. अब अर्को उदाहरण, he avoids people blaming him. अब he avoids यो जस्ताको जस्तै राख्ने, केही गर्नु परेन, he avoids. अब पिपुल र हिम के हो, कमनै भयो, त्यस कारण यसलाई हटाइदिने। अब खालि हामीले के गर्नु पर्यो, ब्लेमिङलाई being blamed, being blamed, he avoids being blamed. अब एकचोटि हामी अभ्यास गरी हेरौँ। तलका वाक्यलाई प्यासिभ भोइसमा अघि जस्तै बदल्नुहोस्। 1, he can't stand people shouting at him. 2, do you mind people using your phone? 3, she detests people criticizing her appearance. I hate फोरमा I hate people telling lies. 5, he loves people praising his work. अब यहाँ एकमा he can't stand, यसलाई जस्ताको तस्तै राख्ने, खालि पिपुल साउटिङ एट हिमलाई मात्रै। पिपुल पनि कमन, हिम पनि कमन, त्यसकारण खालि हामीले साउटिङलाई मात्रै चेन्ज गर्ने, साउटिङलाई बिइङ साउटेड अनि at. He can't stand being shouted at. अब दुईमा do you माइन्डलाई do you mind जस्ताको जस्तै गर्ने, do you mind. अब यसमा चाहिँ पिपुल कमनै भयो, तर your phone चाहिँ your phone बिना यो वाक्य अपुरो हुन्छ, त्यसकारण do you mind गर्यो अनि यो अब्जेक्टलाई अगाडि ल्याएर सब्जेक्ट बनाउने, do you mind your phone गर्यो अनि युजिङलाई बिइङ युज्ड, सकिहाल्यो। Do you mind your phone being used by people चाहिएन। थ्रीमा सी डिटेस्ट्स, यसलाई जस्ताको तस्तै राख्ने। अब पिपुल क्रिटिसाइजिङ हर अपिरियन्स, अब यसलाई पनि अब पिपुल कमनै भयो, हर अपिरियन्स भन्नु र सी भन्नु उस्तै हो, खास फरक होइन, त्यसकारण यसमा खालि यो नराखे पनि भयो, पिपुल र हर अपिरियन्स। खास के गर्ने अथवा she detests being criticized, being criticized. चारमा I hate people telling लाइजमा I hate जस्ताको जस्तै लेख्ने, पिपुल टेलिङ लाइजमा चाहिँ यहाँ लाइज चाहिँ राख्नु पर्यो हैन, त्यसो भए I hate lies being told, टेलिङको being told. पाँचमा he loves जस्ताको जस्तै राख्ने, अब पिपुल यो कमनै भयो, अब his work भन्नु र हिज भन्नु उस्तै उस्तै हो, यो पनि नराखिए पनि भयो his work. त्यसो भए के गर्ने त भन्यो भने he loves being praised, PRAISED, he loves being praised. अब अर्को पनि अभ्यास गरी हेरौँ हामी प्यासिभमा लगेर। 1, he avoids people noticing him in large crowds. 2, I can't stand people staring at me in the street. 3, she dislikes people interrupting her during meetings. अब 1मा he avoids जस्ताको तस्तै लेख्ने, केही गर्नु परेन, खास हामीले चेन्ज गर्नुपर्ने पिपुल नोटिसिङ हिमलाई मात्रै। अब यो दुइटै कमन, पिपुल पनि कमन, सब्जेक्ट पनि कमन, यो भर्ब त भइहाल्यो, हिम पनि कमन, त्यसो भए के गर्ने, he avoids being noticed, being noticed अनि बाँकी लेख्ने in large crowds, being noticed in large crowds. दुईमा पनि त्यस्तै हो, I can't stand जस्ताको तस्तै राख्ने, केही गर्नु परेन। अनि पिपुल र मी चाहिएन, त्यसो भए के गर्ने, स्टेयरिङ एटलाई being stared at, I can't stand being stared at in the street. अब दुईमा, तिनमा सी डिसलाइक्सलाई जस्ताको तस्तै लेख्ने, अब पिपुल इन्टरप्टिङ हरलाई पिपुल पनि चाहिएन, हर पनि चाहिएन, खालि इन्टरप्टिङलाई मात्रै के गर्ने, बिइङ इन्टरप्टेड। त्यसो भए कस्तो हुने भयो, सी डिसलाइक्स बिइङ इन्टरप्टेड अनि बाँकी के छ, ड्युरिङ मिटिङ्स लेख्ने। संक्षेपमा एक्टिभमा के हुन्छ, सब्जेक्ट भर्ब हुन्छ, त्यसपछि अर्को आइएनजी लागेको भर्ब जेरन्ड हुन्छ, त्यसको सब्जेक्ट मानौँ, त्यसको अब्जेक्ट मानौँ, त्यो चाहिँ कमन भए लेखिराख्नु परेन, त्यो बिना अर्थ अपुरो हुन्छ भने चाहिँ लेख्नु पर्यो। अनि प्यासिभमा बदल्दा सब्जेक्ट र भर्ब राख्यो अनि त्यो आइएनजी लागेको भर्बमा बिइङ र पास्ट पार्टिसिपल गर्ने। अब तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी प्यासिभ केमा त इन्फिनिटिभ अथवा कम्प्लेक्स अब्जेक्ट भएको प्यासिभ पढ्दैछौँ।